नमस्कार, आज मसँग अत्यन्तै विद्वान गेस्ट हुनुहुन्छ सरोज सापकोटाजी। उहाँ अक्सफोर्ड युनिभर्सिटी अन्तर्गतका स्कुलहरूमा GCSE level General Certificate of Secondary एजुकेसनमा science र म्याथ पढाउने व्यक्ति हुनुहुन्छ। अत्यन्तै विद्वान, अत्यन्तै सशक्त युवा। स्वागत छ तपाईँलाई सर।
नमस्ते स्वामीजी, धन्यवाद।
नमस्कार। अनि के छ, कस्तो छ हजुरको खबर अहिले?
एकदम राम्रो छ, एकदम चिसो छ आजभोलि अक्सफोर्डमा।
हजुर, चिसो छ।
एकदम राम्रो छ, धन्यवाद।
मैले हजुरलाई यहाँ ल्याउनुको मेन कारण भनेको केही प्रश्नहरू रहेको छ मेरो मनमा। र सर्वप्रथम त म यो सोध्न चाहन्छु कि हजुरलाई अध्यात्म कस्तो लाग्छ?
हजुर, अध्यात्ममा म स्वामीजी जस्तो विज्ञ त होइन, तर मलाई के लाग्छ भने यो आफ्नो सन्तुष्टिको लागि एकदमै अनिवार्य चिज हो, आत्मसन्तुष्टिको लागि र मान्छेको स्वास्थ्यको लागि। किनभने आजभोलि मानिसहरू धेरै दौड धुप गर्ने, धेरै व्यस्त भएको कारणले मानसिक स्वास्थ्य तथा शारीरिक स्वास्थ्यको लागि अत्यन्त महत्त्वपूर्ण कुरा हो, जसलाई चाहिँ हामीले फलो गर्नुपर्छ जस्तो लाग्छ।
हजुर। ठिकठाकै विचार हो हजुरको यो अध्यात्मलाई लिएर। अनि कतिको अध्यात्म मान्नुहुन्छ तपाईँ आफ्नो व्यक्तिगत तर्फबाट?
मलाई चाहिँ के लाग्छ भने मैले बुझेको अध्यात्म भनेको शिवजीको तेस्रो नेत्र खुलाउने भन्छन् नि, मलाई चाहिँ त्यो विषयमा अलिकति इन्ट्रेस्ट लागेको हो पहिल्यैदेखि।
हजुर।
यो चाहिँ के भने मैले बुझेको अध्यात्म हिँड्दा हिँड्दै पनि मेडिटेसन गर्न सकिन्छ, बसेर पनि गर्न सकिन्छ, सुतेर पनि गर्न सकिन्छ, खाँदाखेरि पनि गर्न सकिन्छ। र अध्यात्म भन्ने बित्तिकै आँखा चिम्लेर पलेटी कसेर नै बस्नुपर्छ भन्ने चाहिँ होइन जस्तो लाग्छ।
हजुर, सत्य।
आफूभित्रको चेतनालाई जगाउने एउटा माध्यम हो अध्यात्म
हजुर।
भन्ने मेरो विचार हो।
ठिक छ, धेरै राम्रो विचार। अब आजको मेन प्रश्न भनेको हजुरलाई के हो भन्दाखेरि अहिले नेपालको स्थिति त तपाईँलाई थाहा नै छ कि लाखौँ युवाहरू महिनै महिनै पछि विदेशिँदैछन्, बाहिर गइराखेका छन्, हाम्रो देश छोडेर भागिराखेका छन्। अनि त्यही युवाहरूमध्ये तपाईँ पनि एउटा हुनुहुन्छ होइन? हाम्रो नेपालले एउटा ट्यालेन्टलाई के गर्यो भन्दाखेरि विदेश जान दियो। नेपालको यस्तो स्थिति छ।
हजुर हजुर,
हजुरको यो स्थितिमा भन्नु के छ त?
एकदमै एकदमै राम्रो प्रश्न गर्नुभयो स्वामीजी। नेपालको यो विषयमा, नेपालमा अहिले रहेको ब्रेन ड्रेनको विषयमा मैले आफैले पनि आफ्नो तर्फबाट पनि केही अध्ययन, रिसर्च, अनुसन्धानहरू गरेको केही वर्ष भयो। यसमा प्रत्यक्ष देखिने भनेको पैसाको कारणले नेपाली युवाहरू विदेशमा गएर काम गर्ने र गरेको पाइन्छ, पढ्न जाने भनेर जाने प्राय जस्तो 90% नेपालको युवाहरू विदेश जाने, पढ्न जाने, तर आफ्नै काम गर्दै पढ्दै पैसा कमाउने को लागि जान गएको अहिले पछिल्लो तथ्याङ्क छ।
हजुर। हजुर।
र त्यसको लागि चाहिँ मैले देखेको के हो भने नेपालमा अर्थतन्त्रसँग सिधा काम गरेर जस्तै महिनामा नेपालमा एकजना मान्छेले आइतबारदेखि शुक्रबारसम्म काम गरेर महिनामा मिनिमम वेज 15,000 कमाउँछ। नेपालको मिनिमम वेज एकदमै एकदमै कम छ, जबकि त्यही मान्छे जब मिडल इस्ट जाँदाखेरि पनि कम्तीमा पनि 30 देखि 40,000 कमाइ हुन्छ महिनामा। जबसम्म नेपालमा मिनिमम वेज 30,000 हुँदैन तबसम्म विदेश जानेको सङ्ख्या बढ्दै नै जान्छ। र यसको समस्याको समाधान भनेको नै पहिलो नेपालको मिनिमम वेजलाई कम्तीमा मासिक 30,000 रुपियाँ गर्यो भने एउटा परिवारमा दुईजनाले काम गर्दाखेरि 60,000 आम्दानी हुन्छ।
हजुर।
नेपालमा बसेर एउटा परिवारले 60,000 कमाउनु र विदेशमा बसेर 2 लाख कमाउनु भनेको लगभग बराबरै हो। त्यसको तथ्याङ्कको प्रमाण, अक्सफोर्डमा बस्छु म, मैले भाडा तिर्छु मासिक 1 लाख।
हजुर।
मेरो कमाइ छ मासिक मानौँ 4 लाख छ भने, महिनाको 4 लाख छ भने भाडा तिर्छु, बत्ती, पानी, वाइफाई गर्दा मेरो आधा रकम यहीँ सकिन्छ।
50% त्यहीँ भाडामै गयो।
तर नेपालमा विद्युत भाडा सस्तो छ यहाँको तुलनामा। युके, अमेरिका, अस्ट्रेलिया, अब मिडल इस्ट, दुबई, अरू देशहरूमा पनि को तुलनामा नेपालमा सस्तो छ। त्यो भएको कारणले नेपालको पहिलो भनेको चाहिँ नेपालको मिनिमम वेज बढाउनुपर्छ। तर त्यसको लागि चाहिँ यहाँ अरू प्रश्न पनि आउन सक्छ। नेपालमा अब एउटा सामान्य व्यापार गर्ने मान्छेले एउटा मान्छेलाई 30,000 दिएर कसरी राख्न सक्छ?
उम्,
एउटा स्कुलको पालेलाई पनि 30,000 दिनु पर्यो, क्लिनरलाई पनि 30,000 दिनु पर्यो। मिनिमम वेज भनेको त्यति हो।
उम्,
त्यही त अनुसार अब सुपरभाइजरको 50,000 होला। तर एउटा व्यवसाय गर्ने मान्छेले 10 जनालाई रोजगारी दिएको छ भने 30,000को दरले 10 जनालाई दिँदाखेरि त 3 लाख गयो महिनामा। आम्दानी नै 3 लाख छैन भने कसरी उसले दिन सक्छ भन्ने प्रश्न आउँछ।
हजुर।
त्यसको समाधान के हो भने नेपाल सरकारले कुनै व्यवसायीले व्यवसाय सुरु गरेर 20,000 तलब दियो भने नेपाल सरकारको तर्फबाट, वडाको तर्फबाट, पालिकाको तर्फबाट 20,000, बाँकी 10,000 चाहिँ सरकारको तर्फबाट स्यालेरी कन्ट्रिब्युसन स्किम अन्तर्गत हालिदिने खालको व्यवस्था भयो भने युवाहरूको पलायन 50% तत्कालै रोकिन्छ।
हजुर। अब मैले एउटा प्रश्न गरेँ हजुरलाई कि अब अहिले अक्सफोर्डमा बसेर, युकेमा बसेर हजुरले राम्रै कमाइराख्नु भएको छ, अनि बाई चान्स नेपाल फर्किनको लागि तपाईँले के के कन्डिसन भयो भने, जस्तै महिनामा कति कमाउने अपर्च्युनिटी पाउनुभयो भने नेपाल फर्किनुहुन्छ?
धेरै राम्रो प्रश्न यो पनि। अब मेरो व्यक्तिगत कुरामा मैले नेपाल फर्कनको लागि मलाई नेपालमा अब मलाई पहिलो कुरा त म के युवाहरूलाई के भन्न चाहन्छु भने 90% युवाहरू जति पनि शिक्षा छ नि, हाम्रो शिक्षा प्रणाली चाहिँ कसरी जागिर खाने, कसरी अरूको जागिर खाने भन्नेमै छ।
एकदमै सत्य।
बाँकी 10% मात्रै इन्टरप्रेनियल माइन्ड भएको कारणले मेरो सोच चाहिँ नितान्त नेपाल फर्केर कसैको जागिर खाएर यति तलब भन्ने छैन।
उम्,
मेरो सोच चाहिँ आफ्नै केही व्यवसाय गरौँ भविष्यमा भन्ने छ, तर त्यो भविष्यको कुरा हो।
हजुर।
तर पनि तलब अरूको जागिर खाँदाखेरि तलब केही राम्रो हुँदा, जस्तै मैले अघि भने नि, नेपालमा बसेर 1 लाख कमाउनु र विदेशमा बसेर 2 लाख कमाउनु उस्तै हो।
उम्,
त्यसैले मैले यही तथ्याङ्कलाई हेर्दाखेरि नेपालमा 1 लाख कमाएँ भने यहाँ 2 लाख कमाएको छु भने म नेपालै गएर बस्छु।
हजुर। यो उम्, अब यो पलायन भएको सरकारको यतातिर ध्यान नगएको हो कि अहिले यो प्रब्लमको मेन कारण भनेको त हजुरले बताउनु नै भयो होइन कि मेन कारण भनेको त पैसाकै लागि जाने हो, चाहे स्टुडेन्ट भिजामा मान्छेहरू जाउन् चाहे वर्किङ भिजामा जाउन्, मोटिभ भनेको त पैसा नै हुन्छ विदेश स्टुडेन्ट्सहरूको।
त्यही कन्डिसन हो। हजुर हजुर हजुर, मेनली पढ्न जाने, हजुर, पढ्न जानेहरू, विदेश पढ्न जाने भनेर जानेहरू मध्ये नेपालको औसत जुन एकदमै धनी बाबुआमाको छोराछोरीहरू त विदेशमा गएर उनीहरूले पढ्न सक्ने भए, तर बाँकीलाई त कलेज फी तिर्नु पनि पर्यो, भाडा पनि दिनु पर्यो, कोठा भाडा दिनु पर्यो, खानु पर्यो, अनि अझ पैसा जोगाएर नेपाल पनि पठाउनु पर्ने कारणले कतिको प्रोडक्सन चाहिँ उनीहरू कतिको प्रोडक्टिभ माइन्डको भएको छन्, उनीहरू पहिल्यैदेखि नै मनी ओरिएन्टेड माइन्डको धेरै भएको पाइन्छ।
यस। हजुर। हजुर। हजुर।
त्यो नै हो सत्य कुरा हो। किनभने विदेश जानलाई कति खर्च गरेको हुन्छ, पढ्न जानलाई, स्टुडेन्ट भिजामा जानलाई 20 लाख कम्तीमा पनि खर्च भएको हुन्छ।
एकदम सत्य।
त्यो कमाउनु पर्यो, तिर्नु पर्यो, हुनेले त गर्छ। कुरा चाहिँ त्यस्तो रहन आयो। अब नेपालको समस्याको समाधानतिर चाहिँ खासै ध्यान दिएको हामीले देख्दैनौँ। किन देख्दैनौँ भने ए हामी विदेश गएकोलाई नेपालमा राख्छौँ, रोक्छौँ मात्रै भन्छौँ भनेको सुनिन्छ हामीले, तर कसरी रोक्ने भनेको कसैले पनि सुनेको छैन अहिलेसम्म।
हजुर।
त्यसको सोल्युसन के हो, कसरी रोक्ने त?
हो।
त्यसलाई तत्कालै नेपाल सरकारले मैले अघि नै भने जस्तो मिनिमम वेज 10,000 12,000 दिएर हुँदैन।
उम्,
सामान्य सामान्य से सामान्य कर्मचारीको पनि कम्तीमा पनि मिनिमम वेज 30,000 हुनैपर्छ।
हो।
30,000 पैसा हुने बित्तिकै त्यसले प्रत्यक्ष असर गर्छ र स्वत विदेश जाने मान्छेहरू रोकिन्छ। अझ भन्नुपर्दा मैले देखेको तथ्याङ्क, मैले हेरेको तथ्याङ्कमा खाडी क्षेत्रमा गएका, विभिन्न इन्डियामा गएका नेपालीहरू युवाहरू नेपालमै फर्केर जागिरै खाए पनि त्यति तलब भयो भने नेपाल 80% फर्किन्छन्, माइन्ड मेकअप गर्छन्। तुरुन्तै त्यही महिना नफर्के पनि त्यो वर्ष अर्को वर्ष गरेर त्यो ट्रेन्ड सुरु हुन्छ।
हजुर।
र त्यसको लागि सायद यस्तो कुरा मैले अहिलेसम्म नेपालमा कसैले गरेको पनि देखेको छैन, सुनेको पनि छैन।
अब आशा गरौँ निकट भविष्यमा यो सबै समस्याको समाधान हुनेछ र हामीले वास्तवमै हाम्रो देशलाई बस्नको लागि एउटा सुन्दर ठाउँ बनाउन सकौँ मान्छेहरूलाई। अनि ट्यालेन्टहरूलाई प्रिजर्भ गर्न पनि हामी हाम्रो राष्ट्रले सिक्नुपर्नेछ, किन भन्दा महिना महिनै पछि लाखौँ ट्यालेन्टहरू हामीले विदेश पठाइराखेका छौँ, अनि जसले गर्दाखेरि अरू देश त विकसित भयो तर हाम्रै देश पछाडि रहेको छ।
अनि एकदमै सत्य कुरा गर्नुभयो स्वामीजीले। हाम्रो देशमा वार्षिक 4 देखि 5 लाख युवा उत्पादन हुन्छ।
हजुर।
18 माथिको युवालाई प्रत्यक्ष कामसँग जोड्ने, प्रत्यक्ष पैसासँग जोड्नको लागि उनीहरूलाई कसरी हुन्छ, नेपाल सरकारले चाहिँ राख्नको लागि आफ्नै देशमा कृषि गरेर हुन्छ भने कृषिमा, IT, science जेमा हुन्छ त्यसको लागि चाहिँ उनीहरूलाई प्रोत्साहन गर्नुपर्छ।
हजुर।
त्यो भनेको प्रोत्साहन भनेको उनीहरूलाई एउटा आशा, मासिक तलबकै रूपमा कुनै पनि ठाउँमा काम गर्दाखेरि आइटीको क्षेत्रमा गएर कोही युवाले काम गर्छु भने ओहो मेरो कम्तीमा त 30,000 त आउँछ नि भन्ने बित्तिकै ओ आफै स्वत, त्यो त स्वत ऊ काम गर्न थाल्छ क्या। त्यो पैसा भनेको राम्रो पैसा हो। 30,000 नेपालमा बसेर कमाउनु भनेको विदेश गएर 80,000, 90,000, 1 लाखसम्म कमाउनु बराबर हो।
उम्,
धेरै पैसा जोगिन्छ। अनि अर्को कुरा चाहिँ अर्को 2 नम्बरमा नेपालको जति पनि बिचौलिया छ कृषिमा, भारतबाट आउने सामानहरू जति पनि चाहिँ उताबाट आउने सामानहरू यता सस्तोमा ल्याइदिने, आलु, प्याज, काउली, गोलभेडा जति पनि तरकारीहरू छ, माछा मासुहरू सस्तोमा ल्याउने, अनि यताको किसानलाई कम्पिटिसन भए पछाडि त नेपालको त भ्यालु, नेपालमा प्रोडक्सन भएको त भ्यालु भएन नि त।
उम्,
त्यो भएको कारणले चाहिँ नेपालमा किसानहरूले पनि राम्रोसँग पैसा लिन सकेको छैनन्। किनभने नेपाल सरकारको नियम पहिलो पहिलो नेपाली प्रोडक्सनलाई आफ्नो देशमा राम्रो भ्यालुमा बेच्नको लागि विदेशीलाई बन्द गर्नुपर्ने हुन्छ, नेपालमै प्रोडक्सन गर्नुपर्ने हुन्छ।
उम्, हजुर। उम्,
दोस्रो कुरा, हाम्रो अर्को छिमेकी चाइनासँग पनि सप्लाई गर्न सक्छौँ हामीले। त्यसको लागि चाहिँ हामीले हाम्रो प्रोडक्सनलाई चाइनामा कसरी विस्तार गर्न सकिन्छ, त्यसको लागि चाइनिज भाषा स्कुलहरूमा अनिवार्य गर्नुपर्ने हुन्छ। जस्तै संस्कृत भाषा, चाइनिज भाषा, इङ्ग्लिस र नेपाली त हाम्रो स्कुलहरूमा छ। त्यसमा संस्कृत र चाइनिजमा चाहिँ दुईटा मध्ये एउटा चाहिँ चुज गर्ने अप्सन राख्यो भने नेपाल जस्तो देशलाई एकदमै राम्रो हुन्छ।
हजुर।
त्यसमा के हुन्छ भन्नुहुन्छ भने 20 जना विद्यार्थी कक्षामा छ भने 10 जनाले संस्कृत पढ्छ, 10 जनाले चाइनिज पढ्छ।
उम्,
दुइटैको आफ्नो ठाउँमा आफ्नो महत्त्वपूर्ण छ। चाइनिज भाषा सिक्ने बित्तिकै नेपालको प्रोडक्टहरू चाइनामा, चाइनिज मेनल्यान्डमा बेच्नलाई सजिलो हुन्छ।
उम्, एकदम।
अनि अर्को कुरा के पनि भविष्यको खतरा के पनि छ भने भोलि चाइनिज व्यापारीहरूले चाहिँ नेपालमा नेपाली सिकेर नेपालमा व्यापार गर्ने अवस्था सुरु भइसकेको छ। त्यसको लागि यति गर्ने बित्तिकै नेपालको व्यापार घाटा पनि सन्तुलन हुन्छ।
उम्, एकदमै राम्रो कुरा भन्नुभयो।
त्यसले हजुर, हस्, धन्यवाद,
एकदम। यस्तो कुराहरू सायद हामी कमैले सोच्न सक्छौँ, तर हजुरको बुद्धि, विवेक, ज्ञान पनि त्यही लेभलको भएको कारणले गर्दाखेरि यति सोच्न सक्नु पनि एकदमै ठुलो कुरा हो। अब हजुरको लागि मेरो अन्तिम प्रश्न के हो भन्दाखेरि, अब म आध्यात्मिक क्षेत्रको व्यक्ति हुँ, तसर्थ अब यो अध्यात्मले हाम्रो सर्वसाधारणको जीवनलाई कसरी प्रभावित पार्न सक्छ, कसरी परिवर्तित गर्न सक्छ, कसरी लाइफस्टाइललाई बेटर गर्न सक्छ होला त हजुरको नजरमा?
धन्यवाद।
साह्रै राम्रो, यो झन् अति उत्तम क्वेसन, अति राम्रो प्रश्न सोध्नुभयो स्वामीजीले। अध्यात्ममा आजभोलि मैले देखेको पश्चिमा समाजको आकर्षण एकदमै बढ्दै गएको पाइन्छ। योग गर्ने, ध्यान गर्ने मानिसहरू, परिवारहरू छरपस्टिएर बसेको, बिछोडहरू भएको सम्बन्धहरूमा दुःख पीडा, पैसा मिनिमम वेज धेरै भए पनि अरू कुराहरू क्यान्सर विकसित देशहरूमा एकदमै बढ्दै गएको छ।
हजुर। एकदम।
3जनामा 1जनालाई क्यान्सर हुन्छ युकेको नतिजा पछिल्लो डाटा अनुसार, out of 3 1 people get cancer. त्यो किनभने यहाँको रहन सहन, खानपिन, जीवनशैलीले गर्दाखेरि मानिसहरूको औसत आयु त लाइफ एक्सपेक्टेन्सी त हाम्रो नेपालीहरूको भन्दा धेरै नै छ पश्चिमा देशहरूमा, तर खुसी अझै छैन कि भन्ने त्यसमा क्वेसनहरू धेरै छ। मान्छे सन्तुष्ट भएनन्, एक्लोपन भयो भन्ने छ। त्यसको लागि चाहिँ नेपालमा अध्यात्मको रुचि बढाउनको लागि हरेक स्कुलहरूमा मेडिटेसन सिकाउने अध्यात्म गुरुहरू पनि राख्नुपर्छ कि जस्तो लाग्छ मलाई। त्यसले चाहिँ नेपालमा रहेको स्कुलहरूलाई, युनिभर्सिटिजहरूमा चाहिँ कसरी हुन्छ हाम्रो अध्यात्म सम्बन्धी, नेपालको जुन हाम्रो जुन छ नि सोर्स हो नि त हामी अध्यात्मको, होइन?
हजुर। एकदम एकदम सत्य कुरा।
बुद्धदेखि लिएर शिवदेखि लिएर बौद्ध र शिवको कम्बिनेसन छ हामीमा।
हजुर।
त्यसलाई चाहिँ बढाउनको लागि नेपाल सरकारले ध्यान दियो भने, अझ मैले भन्नुपर्दाखेरि चाहिँ यो संस्कृतमा भएको ज्ञानलाई उल्था गरेर अङ्ग्रेजीमा ट्रान्सलेसन गरेर भन्न सक्ने खालको विद्वानहरू जन्माउनु पर्ने हुन्छ। त्यो प्रोसेस चाहिँ कन्टिन्युस हुनुपर्ने देखिन्छ, किनभने त्यो वेद गीता पनि त एडिसन जस्तै हो, हरेक एडिसनमा चेन्ज हुँदै जान्छ। त्यसको लागि चाहिँ दुइटै ज्ञान विभिन्न भाषाहरूमा, अङ्ग्रेजी अन्तर्राष्ट्रिय भाषा भएको कारणले चाइनिज, कोरियन, जापानिजमा पनि यसलाई चाहिँ उल्था गर्न सक्ने जनशक्ति नेपालमा भयो भने नेपालको लागि एकदमै हितकर हुने जस्तो देखिन्छ।
हजुर। सरोज सर, हजुरले एकदमै राम्रो कुराहरू गर्नुभयो आज। यो सारा नेपालीहरूको लागि जीवनस्तर उच्च गर्नको लागि मद्दत गर्नेछ भन्ने आशा गरौँ।
हजुर, हस्, धन्यवाद।
यस्तै किसिमको वार्तालापहरू हामी भविष्यमा पनि गर्दै गर्छौँ, त्यसको लागि पनि तयार हुँदै गर्नुहोला भन्ने म आग्रह गर्छु तपाईँलाई। आज
हस्, स्वामी भार्गवजीलाई धेरै धेरै धन्यवाद। समयको अभावको कारणले धेरै समय रहन सकिनँ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद छ। आगामी भागहरूमा पनि केही छ, हजुरको प्रश्न छ भने सम्झिनु होला।
हजुर। हुन्छ, तपाईँसँग धेरै प्रश्नहरू गर्नु छ, धेरै वार्तालाप गर्नु छ।
हस्
ल हस् त, धेरै धेरै धन्यवाद।
हस् स्वामीजी, हस्, नमस्कार। हस्।
नमस्कार।